हाम्रो चाहिँ अब दुर्गा दाईलाई रिहा नदिँदासम्म, दुर्गा दाई रिहा नहुँदासम्म हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रो माग त हाम्रो मुद्दाहरू जुन छ नि, अहिले त हाम्रो दुर्गा दाईलाई रिहा नहुन्छ नि, यो लगातार रूपमा यो दिनदिनै आन्दोलन भइरहेछ र हाम्रो आन्दोलन त हाम्रो मागहरू पुरा नहुन्छ नि, हामीले उठाएका मुद्दाहरू पुरा नहुन्छ नि, यो ऊ हुँदैन, रोकिँदैन। निकम्मा सरकार हो अनि यसले त व्यवस्था गरिहाल्छ नि। उसले त यही हाम्रो दुर्गा दाईलाई केही कसुर नहुँदाखेरि पनि अहिले लगेर केही कसुर 3-4 वर्षको अगाडिको एउटा भिडियोको आधारमा चाहिँ लगेर दुर्गा दाईलाई थुन्ने कोस्ने ऊ गरिरहेछ। त्यसको त्यो यो सरकारले कुनै ऊ गरेको छैन। दुर्गा दाई कुनै बेला अरू पत्रिकाले अरू कुनै पत्र पत्रिकाले निकालेको आधारमा चाहिँ दुर्गा दाई बोल्नु भएको थियो 3-4 वर्ष अगाडि। त्यही पत्रिकाको आधारमा चाहिँ अहिले आएर कसैले उचालेर कुनै व्यक्तिलाई उचालेर अहिले चाहिँ यो दुर्गा दाईलाई थुन्ने न्यु बनाएको षड्यन्त्र, 100% षड्यन्त्र, 1000% षड्यन्त्र हो। कसरी दुर्गा दाईलाई यो भ्रष्टहरूले कसरी चाहिँ यो दुर्गा दाईलाई भित्र राखौँ भन्ने भइरहेको अवस्थामा अलिकति सानो न्यु पाएर अनि दुर्गा दाईले त्यो गराइरहेछ होइन। न्यु नपाएको बेलामा चाहिँ त्यही त्यो महिलालाई चाहिँ उचालेर अहिले यो अवस्था आएको। यो समर्थकहरूको सङ्ख्या कम होइन, अब रेगुलर हुँदाखेरि रेगुलर अब जस्तै दिनदिनै हाम्रो यो अभियान चलिरहेछ, त्यसले गर्दाखेरि कोही टाढाबाट आउनुहुन्छ, कोही के हुन्छ, कोही बिरामी हुन्छ, यी हाम्रा पनि अब घाँटी सुकेर यस्ता भइरहेछन्। रेगुलर हामी छैटौँ दिनसम्म चिच्याइरहँदाखेरि अब त्यस्तो हो, कुनै अभियान कम भन्ने, जनसङ्ख्या कम भन्ने त्यस्तो चाहिँ होइन। छोड्नै पर्यो नि, नछोड्ने भन्ने नै हुँदैन। के कसुरमा उ गर्छ? कस्ता कस्ता यिनी भ्रष्ट चोरहरू, नेताहरू भ्रष्ट, यिनी दलालहरूलाई चाहिँ कस्तो कस्तो आरोपहरू लुकाएर अनि राखिरहेछ। र अहिले हाम्रो दुर्गा दाईलाई अनि केही कसुर नहुँदा पनि राख्न कहाँ पाउँछ? निशर्तका साथ छोड्नु पर्यो नि, के शर्तका साथ त के गरे, के को शर्त लिने, के को क्षमा माग्ने? दुर्गा दाईको गल्ती नै छैन, हाम्रो अभियानको गल्ती नै छैन, अनि के को क्षमा माग्ने? मानहानिको कुरा त अरूले निकालेको पत्रिकालाई चाहिँ दुर्गा दाईले यो पत्रिका यस्तो निकालेको छ भनेर पत्रिका देखाएर गर्नुभएको दाईले। अब निकम्मा सरकार भनेको यही त हो, निकम्मा सरकार। दुर्गा दाई निस्किनुहुन्छ, निस्किनै पर्छ। हाम्रा जुन जति बेलासम्म हाम्रा माग पुरा हुँदैनन् होइन, दुर्गा दाईले उठाएका मागहरू पुरा हुँदैनन्, त्यो चाहिँ त्यो पुरा नहुनेसम्म यो माग चाहिँ जारी रहन्छ। सरकारी पीडितहरूको त मुद्दाहरू आउनुहुन्छ, अब सबै यो हाम्रो त यी नै मुद्दाहरू पीडितहरूका मुद्दा नै लिएर हामी उठिरहेको, दुर्गा दाई उठिरहनु भएको। आम जनताहरूलाई मैले के भन्न चाहन्छु भने दुर्गा दाई एउटा कारण बिना होइन, यत्र यत्र भ्रष्ट नेताहरू त्यत्र त्यत्र कारण हुँदा पनि थुनिन सकेका छैनन्, देश बेच्दा पनि बेचेका छैनन्, थुनिया छैनन्, मान्छे बेच्दा पनि थुनिया छैनन् होइन। र दुर्गा दाई कुनै पत्रिकाले निकालेको आधारमा चाहिँ पत्रिका देखाएर चाहिँ एउटा शब्द बोलेको, 3-4 वर्ष अगाडि बोलेको शब्दलाई लिएर अहिले चाहिँ दुर्गा दाईलाई केही न्यु नपाएर त्यही न्यु बनाएर त्यो मान्छेलाई उचालेर र यो केपी सरकारले आज दुर्गा दाईलाई थुन्ने ऊ प्रयत्न गरेको छ। मुद्दा अगाडि बढायो भने यो देशमा चाहिँ आगो लाग्छ, यो देश चाहिँ ऊ जस्तो भइहाल्छ। यहाँबाट नेताहरू लखेटिनुपर्छ। प्रत्येक नेताको घरमा चाहिँ अब हामी जान्छौँ र यिनी नेताहरूलाई कसरी लखेट्नुपर्छ हामीले लखेट्छौँ।